वान चाइना पोलिसी अपनाएको नेपालले एन्टी चाइनिज एलिमेन्टहरूलाई स्वागत गर्नु, उसलाई प्रश्रय दिनु, उसलाई ठाउँ दिनु, उसलाई स्वागत गर्नु, उसलाई सहजीकरण गर्नु यो अत्यन्त हानिकारक कुरा हो, यो प्रत्युत्पादक छ। र यही कारणले नै नेपाल चीन सम्बन्ध अहिले एकदम सङ्कटले आपन्न भएको छ। यो सङ्कटको घडी चीनले निम्त्याएको होइन, नेपाल स्वयंले निम्त्याएको हो। होइन, पृष्ठभूमि त अब फ्री टिबेट मुभमेन्टका निमित्त संलग्न भएका, सक्रिय भएका, त्यसमा काम गरिरहेका, त्यसलाई नै एक सूत्रीय कार्यक्रम लिएर अगाडि बढेका मानिसहरूलाई, त्यसका प्रतिनिधिहरूलाई नेपालले चाहिँ ठाउँ दिनु बिल्कुल गलत छ। पानीमा बसेर गोहीसँग निउ खोज्नु हुँदैन, आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। तर दुइटै काम नेपालले गरिरहेछ। चीन चाहिँ हामीप्रति शङ्कालु भयो, त्यो ग्राउन्ड हामीले दियौँ उसलाई। अब भनिन्छ एमसिसी चाहिँ ठिक अनि बिआरआई चाहिँ कसरी बेठिक? नेपालले आफ्नो संविधान जारी गर्न इन्डियाको अनुमति लिनुपर्ने? 1947 अगस्त 15 मा स्वतन्त्र भएको मुलुकले 1768मै हामी चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भइसकेको मुलुकलाई स्वतन्त्रताको पाठ पढाउने, उसको चाहिँ निर्देशन हामीले पालना गर्नुपर्ने, उसको संविधान जारी हुने बेलामा त नेपालले त केही पनि भनेको थिएन, खबरदार त्यहाँका नेपालीलाई असर पर्ने गरी संविधान बन्न पाउँदैनौ त भनेको थिएन। अब संविधानलाई हामीले नोटिसमा लिएका छौँ, उसले समर्थन गरेका छैन। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। संविधान दिवसको दिन नेपालको राष्ट्रपतिले नेपालमा भएका कूटनीतिक नियोगका प्रमुखहरूलाई अथवा उनका अन्तर्गतमा रहेका कर्मचारीहरूलाई रात्रिभोज दिने परम्परा छ। त्यहाँ प्रत्येक देशका राजदूतहरू र उनका मातहतका कर्मचारीहरू कतिजनालाई बोलाएको हुन्छ, आउँछन्। तर इन्डियाले अहिलेसम्म त्यो नेपालले चाहिँ नेपालको राष्ट्रपतिले जुन रात्रिभोज दिनुहुन्छ त्यसमा एकपटक पनि एटेन्ड गरेको छैन। यसले के बुझाउँछ भने ऊ अहिले पनि नेपालको संविधान विरुद्ध छ,
स्वीकार गर्न सकेको छैन उसले।
स्वीकार गरिरहेको छैन उसले, होइन? किनभने अमेरिकालाई थाहा छ नेपालको स्वतन्त्रता तबसम्म रहन्छ जबसम्म चीन नेपालको पृष्ठभूमिमा अथवा पृष्ठभागमा एउटा शक्तिको रूपमा उभिन्छ। तर हामी आज त्यो शक्तिलाई कमजोर आँकिरहेका छौँ। जसले हामीलाई बचाउँछ, जसले हाम्रो स्वतन्त्रताको झन्डालाई फरफराउनका निमित्त मद्दत पुर्याउँछ, त्यसैलाई हामीले चाहिँ शत्रु मानिरहेका छौँ। तर अरूको स्वार्थलाई पुरा गर्नको निमित्त हाम्रो जमिनबाट उसले बाटो बनाएको छ नि लिपुलेखसम्म जाने, त्यो बाटोमा हामीले ढाड तेर्साउनु पर्थ्यो, राजस्व उठाउनु पर्थ्यो।
हो,
हाम्रो प्रधानमन्त्रीले खालि तपाईँहरू स्वतन्त्र हुँदा हाम्रो जमिन पनि स्वतन्त्र भएको, यो तपाईँहरूले कब्जा गर्नुभयो, यो हामीलाई चाहियो, यो माग उठ्यो नेपालमा भनेर त्यति मात्रै टेलिफोन गरेर हटलाइनबाट भन्ने हो भने यसले एउटा अर्कै रूप लिइहाल्छ। त्यहाँ इन्डियाले चाहिँ हामी त्यो सेना पठाउँछौँ, तेरो जमिन कहाँ हो भन्न पाउने अवस्थै छैन। हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 1 लाख मान्छे भेला पारेर इन्डियन एम्बेसी अगाडि जुलुस गरेर हामीलाई ग्रेटर नेपाल चाहियो भन्दाखेरि पनि इन्डियाले टेर्दैन। तर हाम्रो प्रधानमन्त्रीले एक कल फोन गर्नुभयो भने इन्डिया सोध्न बाध्य हुन्छ,
त्यसको केही प्रभाव पर्न सक्छ।
त्यसको प्रभाव पर्छ नै।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल मोर्चाका संयोजक फणिन्द्र नेपालज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब यो नेपालले अहिले चीन र भारतबीच सन्तुलन कायम गर्ने प्रयासमा चाहिँ आफूलाई दुवै छिमेकीको सबैभन्दा नराम्रो छिमेकीको रूपमा अहिले देखिन थालेको छ। यो अवस्थामा कसरी उत्पन्न भयो र यो अवस्थाको निर्क्योलको लागि तपाईँसँग के समाधान छ?
अब नेपालले चाहिँ दुईवटा छिमेकी, यी दुईटासँग मात्रै हाम्रो सिमाना जोडिएको छ। अब इक्विडिस्टेन्स यो पोलिटिकल टर्म्स हो, यो दुवै देशसँग बराबरीको सम्बन्ध राख्नुपर्ने, तर भौगोलिक विकटताका कारण देखाएर चीनसँग चाहिँ कम र बाटोघाटोको सहजताका कारणले इन्डियासँग चाहिँ बढी, त्यो किसिमको सम्बन्ध रहँदै आएको छ। र त्यही नै त्यो सुरुवात नै गलत थियो, किनभने व्यापार गर्ने कुरा, आयात निर्यात गर्ने कुरा एउटा हो, सम्बन्ध भनेको कुरा चाहिँ अर्को हो।
सम्बन्ध विश्वासमा टिकेको हुन्छ। र पछिल्लो समयमा अब नेपालबाट भएको गल्ती के हो भने भन्ने बेलामा वान चाइना पोलिसी भन्ने अनि भाषण गर्दाखेरि त्यसप्रति कमिटमेन्ट देखाउने, त्यस पछाडि द्विपक्षीय वार्ता चीनसँग भयो भने त्यहाँ पनि वान चाइना पोलिसीको रटान नछोड्ने, तर इन प्र्याक्टिस है तेस्रो पक्षको स्वार्थ अनुकूल हुने गरी चीन विरुद्ध एक किसिमले भन्नुहुन्छ भने दुर्व्यवहार गर्न पनि पछि नपर्ने यो गल्ती नेपालले गर्दै आएको हो। र पछिल्लोचोटि चाहिँ यो अहिले त आज फेब्रुअरी 6 भइसक्यो, 29 जनवरीमा इन्डियाबाट त्यहाँको चाहिँ धार्मिक गुरु, खास गरी यो निर्वासित तिब्बतीहरू छन् त्यहाँ शरणार्थीको रूपमा बसेका, त्यसको एकजना गुरुले चाहिँ नेपालबाट डोल्पो समाज भन्ने एउटा कथित संस्थाले उनलाई निम्ता गरेको रहेछ र उनी गएको 29मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिए।
हजुर, धन्यवाद। हजुर
त्यहाँ चाहिँ सयौँ चीन विरोधी
हजुर।
पक्षका मानिसहरू उनको स्वागतमा उपस्थित थिए। र एउटा कुरा के भने नेपालको अनुमति बिना उनको आगमन कसरी भयो त्यो शङ्कास्पद छ र त्यो डोल्पो समाज भन्ने संस्थाले उनलाई कसरी निम्ता गर्यो त्यो पनि शङ्कास्पद छ। किनभने तपाईँहरू जस्ता पत्रकारहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गएर सोध्नु पर्यो कि डोल्पो समाजलाई चाहिँ रिम्पोछेलाई निम्ता गर्नको निमित्त अनुमति दिएको थियो। उनी एक दिनको लागि आएका छैनन्, उनी लगातार 10 दिन प्रवचन दिँदैछन्। त्यो प्रवचन धार्मिक रूपमा होला, तर चाहिँ उनी जहाँ बस्छन्, जुन गतिविधि गर्छन्, त्यो त एन्टी चाइनिज मुभमेन्टमा पनि उनी सक्रिय छन् भन्ने कुरा त त्यसै स्पष्ट हुन्छ। त्यस कारणले वान चाइना पोलिसी अपनाएको नेपालले एन्टी चाइनिज एलिमेन्टहरूलाई स्वागत गर्नु, उसलाई प्रश्रय दिनु, उसलाई ठाउँ दिनु, उसलाई स्वागत गर्नु, उसलाई सहजीकरण गर्नु यो अत्यन्त हानिकारक कुरा हो, यो प्रत्युत्पादक छ। र यही कारणले नै नेपाल चीन सम्बन्ध अहिले एकदम सङ्कटले आपन्न भएको छ, जसलाई हामी चाहिँ छोटकरीमा सङ्कटापन्न भन्छौँ। यो सङ्कटको घडी चीनले निम्त्याएको होइन, नेपाल स्वयंले निम्त्याएको हो।
अब यो चीनले पनि नेपालमा चीनको गतिविधिहरू बढिरहेको भनेर आपत्ति जनाइरहेको अवस्था छ। अब के तपाईँले चाहिँ यस्ता गतिविधिहरू अवलोकन गर्नुभयो? अब तपाईँले अलिकति भन्नुभयो अहिले यसरी रिन्पोछे आउनुभयो 10 दिनको लागि के भनेर, यो अवलोकन गरिराख्नु भयो होला। यदि हो भने यसको पृष्ठभूमि चाहिँ के हुन सक्छ?
पृष्ठभूमि होइन, पृष्ठभूमि त अब फ्री टिबेट मुभमेन्टका निमित्त संलग्न भएका, सक्रिय भएका, त्यसमा काम गरिरहेका, त्यसलाई नै एक सूत्रीय कार्यक्रम लिएर अगाडि बढेका मानिसहरूलाई, त्यसका प्रतिनिधिहरूलाई नेपालले चाहिँ ठाउँ दिनु बिल्कुल गलत छ। र यसको पृष्ठभूमि भनेकै है अहिले चाहिँ हाम्रो मित्र राष्ट्र चीनको भौगोलिक अखण्डता, उसको सार्वभौम सत्ता र राष्ट्रिय एकतामाथि प्रहार गर्ने र तेस्रो मुलुकका चाहिँ स्वार्थ अनुसार नेपाली माटोलाई चाहिँ प्रयोग गर्ने, त्यो अवसर दिने, यो ठुलो गल्ती नेपालबाट भएको छ। एक किसिमले भन्नुहुन्छ भने पानीमा बसेर गोहीसँग निउ खोज्नु हुँदैन, आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन। तर दुइटै काम नेपालले गरिरहेछ।
त्यसो भए नेपालले यसलाई रोक्नको लागि चाहिँ के गर्नुपर्छ त?
के भन्नु हो,
अब यस्तो गतिविधि रोक्नको लागि नेपालले चाहिँ के गर्नुपर्छ त अब?
नेपालले one China policy strictly follow गर्नुपर्छ। त्यो ओठे भक्ति होइन। नेपालको चाहिँ डबल टङ, जसलाई हामी दुई जिब्रे नीति भन्छौँ, एकातर्फ एउटा कुरा गर्ने, व्यवहार चाहिँ अर्को गर्ने, अनि एक चीन नीति भन्ने, अनि एक चीन नीति अथवा एक चीनको विरुद्धमा अरूलाई चाहिँ प्रश्रय दिने अथवा उनलाई भूमिका खेल्नको निमित्त एउटा चाहिँ ग्राउन्ड दिने, यो काम बन्द गर्नु पर्यो, तत्काल बन्द गर्नु पर्यो। यो बन्द गर्ने बित्तिकै नेपाल र चीनको समस्या कहीँ छ भने त्यो एन्टी टिबेट मुभमेन्टलाई नेपालले जिरोमा झार्नु पऱ्यो कि हामी यो भूमि, यो माटो हामी एन्टी चाइनिज मुभमेन्टका निमित्त त्यस्ता एलिमेन्टहरूका निमित्त हामी कुनै पनि हालतमा दिँदैनौँ भनेर त्यो किसिमको चाहिँ प्रतिबद्धता जनाउनु पऱ्यो। र त्यो व्यवहारमा देखाउनुको निमित्त मैले चाहिँ हिजो एउटा विज्ञप्ति पनि जारी गरेको थिएँ। अब ग्रेटर नेपाल राष्ट्रिय मोर्चाको माग के छ भने सिडिओ कार्यालयले, काठमाडौँको सिडिओ कार्यालयले डोल्पो समाजको समथिङ के गुरुङ हुनुहुन्छ त्यसको अध्यक्ष, उहाँलाई कारवाही गर्नु पऱ्यो, त्यो संस्थाको दर्ता रद्द गर्नु पऱ्यो र अहिले भएको रिम्पोचेलाई अब पाहुना भएर आइसकेको हुनाले जसले बोलाए पनि उसलाई ससम्मान तत्काल चाहिँ देश छोडेर जाऊ भनेर भन्नु पऱ्यो।
अब यो तपाईँलाई लाग्छ कि अहिले अमेरिकाको इन्डो पेसिफिक अनि त्यस पछाडि यो यस अन्तर्गतको एमसिसी जस्ता सम्झौताहरूले नेपालको चाहिँ पारस्परिक सन्तुलित विदेश नीतिलाई चाहिँ खतरा पुर्याइरहेको छ जस्तो लाग्छ?
होइन, एउटा कुरा के भने हामीले एमसिसीलाई चाहिँ विकास परियोजनाका रूपमा हेर्नुपर्छ होइन। यद्यपि अब त्यसको परिणाम भोलि के हुन्छ प्रतीक्षाको विषय हो। अनि अब विश्लेषकहरूले यसका पछाडि अमेरिकी सेना आउने सम्भावनाको एउटा चाहिँ केन्द्रीय विषयवस्तु पनि हो एमसिसी भनिरहेका छन् र तत्काललाई त्यो देखेको छैन। तर नेपाल चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा गएको, त्यसलाई चाहिँ नेपालले कुनै न कुनै रूपमा स्वीकार गरेको, एकपटक त सम्भवतः मलाई लाग्छ प्रदीप ज्ञवाली परराष्ट्र मन्त्री भएको बेलामा हस्ताक्षर नै भएको, अनि एनपी साउद परराष्ट्र मन्त्री हुँदाखेरि पनि यसलाई चाहिँ उपेक्षा नगरेको, त्यसमा संलग्न हुन नै रुचाएको, यो जुन प्रवृत्ति छ यो प्रवृत्तिले चीन चाहिँ हामीप्रति शङ्कालु भयो। त्यो ग्राउन्ड हामीले दियौँ उसलाई। अब भनिन्छ एमसिसी चाहिँ ठिक अनि बिआरआई चाहिँ कसरी बेठिक, अनि एमसिसी बेठिक बिआरआई कसरी ठिक भन्ने कुरा आउँछ नि। तर एमसिसी र बिआरआईमा अलिकति फरक छ। एमसिसीमा तपाईँले पनि पढ्नुभयो होला, एमसिसीमा जति पनि प्रावधान छन् ती प्रावधानहरू नेपालको संविधानसँग बाजिएको खण्डमा एमसिसीको प्रावधानका अगाडि ती निरस्त हुनेछन्। अर्थात् नेपालको संविधानभन्दा पनि एमसिसीको प्रावधान ठुलो। तर बिआरआईमा त त्यो कुरा छैन। बिआरआई एउटा चाहिँ यस्तो स्ट्रक्चरल प्रोजेक्ट हो जसले चाहिँ विकास परियोजनामा लगानी गर्छ, साझेदारी गर्छ, अब कतिपय सन्दर्भमा थोर बहुत अनुदान पनि दिन्छ, तर एकदम लो रेटमा चाहिँ ब्याजमा पैसा उपलब्ध गराउँछ। अनि हामी चाहिँ विश्व ब्याङ्कसँग अरबौँ अरब लिने, एसियाली विकास ब्याङ्कसँग पनि लिने, अन्तर्राष्ट्रिय मुद्रा कोषसँग पनि लिने, त्यहाँ पनि ब्याजमै हामीले पाउने हो। त्यो ब्याजले चाहिँ हामीलाई असर गरेन। तर बिआरआईको प्रोजेक्टमा हामीले ब्याजमा पैसा लियौँ भने त्यसले चाहिँ नेपालले चीन खाने भयो। यो किसिमको गलत जुन व्याख्या गरिएको छ र गलत भाष्यको निर्माण गरिएको छ र चीन विरोधी भावना फैलाएको छ, यसलाई नेपालले नियन्त्रण गर्नुपर्छ र चाहिँ अब एमसिसीको विरुद्धमा त्यसरी चाहिँ विषवमन गरिरहनु पर्ने, गरिहाल्नुपर्ने कुरा त छैन। तर के भने यदि त्यसलाई टेकेर हाम्रो देशको सार्वभौमसत्तामाथि प्रहार हुने गरी कुनै विदेशी सेना आउँछ भने त्यो हाम्रा निमित्त अब आपत्तिजनक कुरा हो र त्यसलाई चाहिँ मलाई लाग्छ चीन र इन्डिया दुवैले समान रूपमा त्यसको विरोध गर्छन्। यो पक्षमा हामीले ध्यान दिनुपर्छ।
अब चीन एन्टी चाइना एक्टिभिटिजको बारेमा कुरा गर्नुभयो। अब यो भारतले पनि नेपालको संविधानलाई चाहिँ औपचारिक रूपमा स्वीकार गरेको छैन र नोटिसमा पनि छ भन्ने अवस्था कायम छ, नोटिसमा छ भन्ने अवस्था कायम छ। यस्तो द्विपक्षीय सम्बन्धमा चाहिँ कस्तो असर पार्न सक्छ दीर्घकालीन रूपमा?
मुनाजी, अब इन्डियालाई त लाजै छैन होइन। अब 2072मा असोजमा 3 गते हामीले जब संविधान घोषणा गर्ने एउटा चाहिँ मिति पूर्वनिर्धारण गरेका थियौँ, अनि त्यो हुँदैन भनेर चाहिँ तत्कालीन विदेश सचिव, अहिलेको चाहिँ इन्डियाको विदेश मन्त्री एस जयशङ्कर आएर चाहिँ हाम्रा 3 जना नेताहरू, सुशील कोइरालाको त देहान्त भइसक्यो, अनि सुशील कोइरालाका अतिरिक्त पुष्पकमल दाहाल प्रचण्ड अनि केपी शर्मा ओली, 3 जना नेतालाई चाहिँ सँगै राखेर धम्क्याएर यो तिमीहरूले चाहिँ जारी गर्यौ निर्धारित मितिमा भने राम्रो हुँदैन भनेको थिए। नभन्दै हाम्रा नेताहरूले चाहिँ जनतासँग जुन प्रतिबद्धता गरेका थिए त्यो प्रतिबद्धता अनुसार असोज 3 गते संविधान घोषणा पनि भयो र त्यसलाई इन्डियाले चाहिँ आफ्नो उपेक्षा ठान्यो, हामीलाई नटेरेको इन्डियाले, के अरे नेपालले भन्ने ठान्यो इन्डियाले। र त्यसको केही समयपछि नेपालमाथि नाकाबन्दी भयो। अनि नेपालले आफ्नो संविधान जारी गर्न इन्डियाको अनुमति लिनुपर्ने? 1947 अगस्त 15 मा स्वतन्त्र भएको मुलुकले 1768मै हामी चाहिँ स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भइसकेको मुलुकलाई स्वतन्त्रताको पाठ पढाउने, उसको चाहिँ निर्देशन हामीले पालना गर्नुपर्ने, उसको संविधान जारी हुने बेलामा त नेपालले त केही पनि भनेको थिएन, खबरदार त्यहाँका नेपालीलाई असर पर्ने गरी संविधान बन्न पाउँदैनौ त भनेको थिएन। तर यहाँ त के भने हाम्रा जनता अब अमित शाह अनि अर्को एकजना त्यति बेलाको गृहमन्त्री, उनले चाहिँ नेपालमा 1.5 करोड चान्चुन 1 करोडभन्दा बढी इन्डियाली नागरिक छन्, तिनको हित सोच्नु हाम्रो कर्तव्य हो र खुला सीमा राखेर जबरजस्ती के अरे इन्डियालीहरूलाई नेपालभित्र छिराएर नागरिकता दिलाउने प्रेसर गरेर अनि ती नागरिकलाई नेपाली नागरिक नबनेर ती हाम्रा नागरिक हुन् र तिनको हित हामी चिताउँछौँ भनेर चाहिँ खुला रूपमा चाहिँ हाम्रो सार्वभौम सत्तामाथि प्रहार गर्ने। अब यो काम इन्डियाले गर्दै आएको छ। अनि एउटा नमिठो तर इन्डियाको लागि चाहिँ लाजमर्दो हुनुपर्ने, तर लाज पचाएर उसले के गरिरहेछ भने तपाईँले अघि भन्नुभयो नि, अब संविधानलाई हामीले नोटिसमा लिएका छौँ, उसले समर्थन गरेको छैन। त्यसको म तपाईँलाई एउटा उदाहरण दिन्छु। संविधान दिवसको दिन नेपालको राष्ट्रपतिले नेपालमा भएका कूटनीतिक नियोगका प्रमुखहरूलाई अथवा उनका अन्तर्गतमा रहेका कर्मचारीहरूलाई रात्रिभोज दिने परम्परा छ। त्यहाँ प्रत्येक देशका राजदूतहरू र उनका मातहतका कर्मचारीहरू कतिजनालाई बोलाएको हुन्छ, आउँछन्। तर इन्डियाले अहिलेसम्म त्यो नेपालले चाहिँ नेपालको राष्ट्रपतिले जुन रात्रिभोज दिनुहुन्छ त्यसमा एकपटक पनि एटेन्ड गरेको छैन। त्यसले के बुझाउँछ भने ऊ अहिले पनि नेपालको संविधान विरुद्ध छ,
स्वीकार गर्न चाहेको छैन उसले।
स्वीकार गरिरहेको छैन उसले, होइन?
यसको कूटनीतिक पहल होला नि कि हाम्रो कूटनीतिक कमजोर हो कि, या हो भने कस्तो खालको कूटनीतिक पहल हामीले गर्नुपर्छ त?
यो त इन्डियाको निर्लजता हो, हाम्रो कूटनीतिक कमजोरी होइन।
हाम्रो कूटनीतिक कमजोरी होइन।
उसलाई त के हाम्रो राजदूत के अरे राष्ट्रपतिले उसलाई चाहिँ नबोलाएको हो र? यिनीहरूले चाहिँ संविधान घोषणा गर्नुभन्दा अगाडि हामीलाई जातीयपूर्ण ढङ्गले चाहिँ रोक्न खोजेका थिए, त्यस कारण यिनीहरूलाई किन बोलाउने भनेर त राष्ट्रपतिले नबोलाएको त होइन। नेपालको सर्वोच्च शासक अथवा त्यो राष्ट्रपति राष्ट्र प्रमुखले निम्ता गर्दा इन्डियाको एउटा सामान्य कर्मचारी, सम्भवतः फर्स्ट क्लास अफिसर होला, ऊ नआउनु भनेको नेपाललाई हेपेको होइन। अनि कस्तो मित्रता हो यो भन्ने बेलामा चाहिँ नेपाल र इन्डियाको चाहिँ मित्रता विश्वमा उदाहरणीय छ भन्ने त्यो किन भनेको? मुनाजी, म तपाईँलाई एउटा सानो सङ्केत गर्छु। उसले किन भनेको भने त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा लोलोपोतो जस्तो देखाएर अनि खुला सिमाना राख्ने र त्यो खुला सिमानाबाट नेपालमा उसका नागरिकहरू कमसेकम के अरे 55% देखि 60% सम्म पुर्याउने अनि नेपालको संसदमा उसको वर्चस्व हुने र नेपालमा महेन्द्र चौधरी जसरी फिजीमा भएको थियो इन्डियन आप्रवासी, त्यसै गरी यहाँ चाहिँ इन्डियन आप्रवासी नेपालको प्रधानमन्त्री बन्ने, यो रणनीतिमा इन्डिया लागेको छ। ऊ हाम्रो चाहिँ मित्र राष्ट्रभन्दा पनि हामीलाई घात गर्ने, हाम्रो स्वतन्त्रतालाई हनन गर्न चाहने एउटा चाहिँ शक्तिका रूपमा उदाइराखेको छ। र यो सम्बन्धमा म तपाईँलाई एउटा सानो एउटा रमाइलो हो, तपाईँलाई पनि रमाइलो लाग्छ। नेपालको स्वतन्त्रता चाहिँ इन्डिया र चाइनाका लागि कति महत्त्वपूर्ण छ अथवा कसले चाहिँ हाम्रो स्वतन्त्रतालाई सम्मान गर्छ भन्ने कुरातिर हामी गएर हेऱ्यौँ भने नि, इन्दिरा गान्धी तत्कालीन प्रधानमन्त्री इन्डियाकी, उनले नेपालको तराई टुक्राइदिनु भनेर चाहिँ रको प्रमुखलाई त होमवर्कै दिएको थियो। त्यो त उनले किताबै लेखे, मलाई यसरी दिएको थियो, तर चाहिँ त्यहाँ भएको इमर्जेन्सी जुन इन्दिरा गान्धीले लागू गरिन् त्यसबाट चाहिँ जनता रिसाएर निर्वाचनमा उनी पराजित भइन्। त्यो पराजित भएको हुनाले उनको त्यो योजना चाहिँ तुयो।
तर त्यो कुनै न कुनै रूपमा जीवित छ आज पनि। इभन नरेन्द्र मोदीको पनि कतै न कतै त्यो अभिप्सा देखिन्छ। तर चीनले सधैँ हाम्रो स्वतन्त्रताको सम्मान गरेको छ। र यसका निमित्त म तपाईँलाई एउटा 1989देखि 1993सम्म राजदूत रहेकी जुलिया चाङ ब्लक उनले भनेको एउटा वाक्य सुनाउन चाहन्छु। उनले के भनेका छन् भने, भनेकी रहेछन् भनौँ, till there is China at one end of Nepal, it can never be annexed by any other nation. नेपालको कुनै छेउमा कुनै कुनामा चीनको सम्बन्ध रहेसम्म अथवा चीन रहेसम्म नेपालको स्वतन्त्रता बरकरार रहनेछ, कुनै अर्को मुलुकले यसलाई एनेक्स गर्न सक्ने छैन, सक्ने छैन। यो कसले भनेको? यो अमेरिकाले भनेको। किनभने अमेरिकी राजदूत भनेको अमेरिका नै हो। किनभने अमेरिकालाई थाहा छ नेपालको स्वतन्त्रता तबसम्म रहन्छ जबसम्म चीन नेपालको पृष्ठभूमिमा अथवा पृष्ठभागमा एउटा शक्तिको रूपमा उभिन्छ। तर हामी आज त्यो शक्तिलाई कमजोर आँकिरहेका छौँ। जसले हामीलाई बचाउँछ, जसले हाम्रो स्वतन्त्रताको झन्डालाई फरफराउनका निमित्त मद्दत पुर्याउँछ, त्यसैलाई हामीले चाहिँ शत्रु मानिरहेका छौँ, तर अरूको स्वार्थलाई पुरा गर्नको निमित्त।
अब यो सबै कुरा गरिराख्दाखेरि नेपाली भूमिबाट जसरी अब चीन भारत व्यापार सम्झौता भइरहेको छ, यसले चाहिँ नेपालको रणनीतिक मूल्य बढाउँछ कि हामीलाई मात्र ट्रान्जिट एउटा राज्यको रूपमा बनाइदिन्छ यो कुराले चाहिँ?
तपाईँले कुन सन्दर्भमा भन्नुभएको? लिपुलेख प्रकरणमा हो कि?
हजुर,
लिपुलेखको सार्वभौम सत्ता नेपालमा छ, किनभने सुगौली सन्धि अनुसार नै काली नदी पूर्वको जमिन नेपालको हो। त्यो सुगौली सन्धिले मात्रै होइन, त्योभन्दा एक वर्षपछि पनि त्यहाँको चाहिँ ब्रिटिस प्रशासक जे आदमले समेत यो नेपाली टेरिटोरी हो भनेर भनेको प्रमाण आज पनि हामीसँग छ। तर इन्डियाले के गर्यो भनेदेखि यो मेरो हो भनेर चाहिँ चीन समक्ष आफ्नो माग प्रस्तुत गर्यो। अनि व्यापार गर्ने सन्दर्भमा अब चीनले आँखा चिम्लियो होइन, किनभने हामीले के गर्यौँ भनेदेखि हाम्रो हो भनेर त्यसलाई फलोअप गरेनौँ। 2015 को मे 15मा अहिलेकै इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी चीन गएका थिए। त्यहाँको प्रधानमन्त्री चीनको ली खच्याङ र उनको बिचमा एउटा सम्झौता भयो। सम्झौता भन्नाले त्यो प्रेस रिलिज हो, संयुक्त प्रेस विज्ञप्ति। त्यसमा चाहिँ लिपुलेखबाट व्यापार गर्ने कुरा आयो भने त्यति बेलाको हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो सुशील कोइराला, उहाँले तत्काल प्रेस नोट पठाउनु भयो, विरोध गर्नुभयो। तर त्यसको फलोअप त्योभन्दा पछि आउने प्रधानमन्त्री केपी ओलीले गरेनन्, त्योभन्दा पछि आउने शेरबहादुर देउवाले गरेनन्, त्योभन्दा पछि आउने पुष्पकमल दाहाल प्रचण्डले गरेनन्, त्योभन्दा पछि अहिले चाहिँ हाम्रो सुशीला कार्की हुनुहुन्छ प्रधानमन्त्री, उहाँले पनि गर्नु भएन। र यसरी हामी चाहिँ हाम्रो भूमि हाम्रो हो भन्न नसकिरहेको अवस्थामा चीनले एउटा नेपालीमा उखान छ नि, के अरे चाहिँ यो नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी कमारी हुनु राम्रो भन्ने एउटा उखान छ नेपालीमा। भने जस्तै अब हामी चाहिँ हाम्रोलाई हाम्रो भन्न नसक्ने, हाम्रो करेसाबारीमा लगाएको तरकारी अर्काले आएर टिप्छ भने हामी चुप्पो लगाएर बस्ने, टुलु टुलु हेर्ने, ए मेरो तरकारी किन टिपेको, तैँले लगाएको होस् र भनेर भन्न नसक्ने। उसले भोलि हाम्रो चाहिँ धान पनि लुट्छ, भोलि हाम्रो घरमै आउँछ। त्यस कारणले अब हामीले त के गर्नु पर्थ्यो भने हाम्रो जमिनबाट उसले बाटो बनाएको छ नि लिपुलेखसम्म जाने, त्यो बाटोमा हामीले ढाट तेर्साउनु पर्थ्यो, राजस्व उठाउनु पर्थ्यो।
हो,
त्यहाँबाट जाने चाहिँ जुन मानसरोवर कैलाश जाने धार्मिक पर्यटकहरू छन् ती पर्यटकहरूबाट राजस्व असुल्नु पर्थ्यो। ठिक छ, तिमी बाटो प्रयोग गर, तर त्यसको राजस्व हामी लिन्छौँ, त्यसको सर्वसत्ता हामीमाथि छ, त्यसको लाभ हामी लिन्छौँ, त्यसको तिम्रो पैसा कति परेको छ बाटोमा त्यतिबाट हामी काटिदिन्छौँ भन्नुपर्नेमा 12-15 वर्ष लगाएर हाम्रो जमिनमा बाटो आउँदाखेरि कुनै प्रधानमन्त्री नबोल्ने अनि हामी एक इन्च जमिन कसैलाई छोड्दैनौँ भनेर भाषण गर्ने।
त्यसको लाभ त लिनु पर्यो नि अब।
त्यस कारणले इन्डिया र चीनले नेपालको सार्वभौमसत्तालाई सम्मान गर्नको निमित्त त्यो बाटो प्रयोग गर्न पाउँछन्, तर त्यो बाटो प्रयोग गर्दाखेरि नेपाल त्यसमा सहभागी हुनुपर्छ। त्रिपक्षीय हस्ताक्षर गर्ने नि, सोभरेन्टी नेपालको, तर त्यो बाटोबाट व्यापार गर्न चाहिँ इन्डिया र चीनले पाउने र त्यसको चाहिँ बेनिफिट नेपालले लिने। तर यो विषयमा कोही पनि बोल्दैन,
यसमा पहलै हुन सकेको छ।
भए हुन सकेका छैन। इन्डियाले जे गर्छ नेपाललाई त्यो ठिक छ।
यस्तो त पछि जोखिम निम्त्याउने भएन र?
जोखिम त निम्त्याइसक्यो, नेपालको सार्वभौमत्वमाथि प्रहार भयो। मैले त बारम्बार अरूसँग पनि भनेको छु, आज मुनाजीसँग पनि भन्छु, त्यो कुरा के भने अन्तर्राष्ट्रिय एउटा नियम के भने नि, सडक चाहिँ आफ्नो जमिनमा बनाउने हो, त्यसको 4-5 किलोमिटर कमसेकम पनि 20 गजासम्म चाहिँ ठाउँ छोडेको हुनुपर्छ। 10 गजासँग जोडेर सडक बनाउन पाइँदैन, हैन? र भोलि इन्डियाले के भन्छ भने यो सबै बाटो मेरो हो र त्योभन्दा पूर्व पनि मेरो हो, किनभने केही जमिन छोडेर मात्रै बाटो बनाउन पाइन्छ भनेर अझै त्यो बाटोभन्दा पूर्वको जमिन पनि इन्डियाले कब्जा गर्न सक्छ। त्यो बेला पनि नेपाल मौन रहन बाध्य हुन्छ। यो दुर्दशापूर्ण अवस्थामा नेपाललाई पुर्याउने 2047 सालदेखि यताका सबै प्रधानमन्त्रीहरू जिम्मेवार छन् र उनीहरूमाथि कारवाही हुनुपर्छ भनेर हामी भन्छौँ, तर उनीहरू खुला रूपमा हिँडिरहेका छन्।
अब यो ग्रेटर नेपालको अवधारणामा चाहिँ अन्तर्राष्ट्रिय सीमा विवाद र ऐतिहासिक दाबीहरूसँग जोडिएको छ।
हजुर,
अब आजको व्यवहारिक भूराजनीतिमा यस अवधारणालाई कसरी परिभाषित गर्न सक्नुहुन्छ?
धन्यवाद, यो प्रश्न पनि गरिदिनु भयो तपाईँले। मुनाजी, हामीले चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले यो अवधारणा हाम्रा पुर्खाहरू इतिहासमा लडाइँ गर्दै त्यहाँसम्म पुगेका थिए, उनको रगत बगेको छ, त्यो माटो अहिले कोट्याएर सुँघ्यो भने त्यहाँ रगत गनाउँछ, अथवा इतिहासमा यो लेखिएको छ, उपन्यासमा यो लेखिएको छ भनेर हामीले यो कुरा उठाएको होइन। हामीले सुगौली सन्धि 1816 मार्च तारिकमा भयो र 1950 को जुलाई 31 तारिकमा नेपाल र इन्डिया बीच Nepal India peace and friendship treaty भन्ने एउटा सन्धि भयो। त्यो सन्धिमा चाहिँ इन्डियाको तर्फबाट प्लेनिपोटेन्सियरी, त्यसलाई चाहिँ सर्वाधिकार सम्पन्न भनेर भनिन्छ, उनले सही गरेका छन्, सिपिएन सिन्हा भन्ने व्यक्तिले, उनी नेपालका लागि राजदूत थिए र नेपालको तर्फबाट चाहिँ त्यति बेलाका श्री 3 र प्रधानमन्त्री मोहन शमशेरले सही गरेका छन्। त्यसको धारा 1 मा दुवै मुलुकले दुवै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रता र टेरिटोरियल इन्टिग्रिटीलाई स्वीकार गर्ने भनेको छ भने धारा 8 मा गएर चाहिँ नेपाल र बेलायतले गरेका सबै सन्धि रद्द हुन्छन् भनेको छ। भने सुगौली सन्धि रद्द भयो भने सुगौली सन्धिका कारणले हाम्रो जमिन गुमेको थियो। सुगौली सन्धि रद्द भएपछि त फेरि हाम्रो जमिन त, हाम्रो सिमाना त रावीदेखि पूर्व ब्रह्मपुत्र नदीसम्म पुग्यो। भने सन्धि गर्ने, तपाईँले चेक काटेर मलाई दिने अनि मैले पैसा नपाउने हुन्छ? अथवा म तपाईँसँग मैले चाहिँ 1 लाख रुपियाँ लिनको निमित्त के अरे के भन्ने त्यसलाई एउटा कागज गरेँ राजीनामा भन्ने कि तमसुक भनौँ, तमसुक गरेँ, तपाईँलाई दिएँ तमसुक गरेर ल्याप्चा लगाएर, तपाईँले मलाई पैसा दिनु भएन भने त्यो त अन्याय हो। अनि इन्डिया चाहिँ 1947 को जुलाई 18 मा ब्रिटिस पार्लियामेन्टले पास गरेको इन्डियन इन्डिपेन्डेन्स एक्टका आधारमा इन्डिपेन्डेन्ट हुने, अनि पाकिस्तान भन्ने मुलुक पनि बन्ने 14 अगस्तमा, 15 अगस्तमा इन्डिया बन्ने, अनि हाम्रो जमिन त्यही दिन स्वतन्त्र भएको, अनि त्यही दिन उसले हाम्रो जमिन चाहिँ कब्जा गर्ने, यसको विरुद्धमा हामी गएको। तपाईँले भन्नुभयो भू राजनीतिक अवस्थामा अहिलेको कसरी परिभाषित गर्ने यसलाई भन्दाखेरि यो कतिपयले के भन्छन् भने इन्डियासँग लड्न सकिन्छ, इन्डियासँग जोरी खोज्ने हो भने, यहाँ जोरी खोज्ने लड्ने कुरै छैन। हाम्रो प्रधानमन्त्रीले खालि तपाईँहरू स्वतन्त्र हुँदा हाम्रो जमिन पनि स्वतन्त्र भएको, यो तपाईँहरूले कब्जा गर्नुभयो, यो हामीलाई चाहियो, यो माग उठ्यो नेपालमा भनेर त्यति मात्रै टेलिफोन गरेर हटलाइनबाट भन्ने हो भने यसले एउटा अर्कै रूप लिइहाल्छ। त्यहाँ इन्डियाले चाहिँ हामी त्यो सेना पठाउँछौँ, तेरो जमिन कहाँ हो भन्न पाउने अवस्थै छैन। किनभने इन्डिया स्वयं 563वटा राज्यमध्ये 553 जस्तो लाग्छ कि 552 त्यतिवटा राज्यहरू मिलेर बनेको देश हो। ऊ आफै हाम्रो पृथ्वीनारायण शाहले एक गरेर जस्तो उसलाई ब्रिटिसहरूले एक गरिदिएको हो। उसको त्यहाँ न रगत बगेको छ न केही भएको छ, उसले त फोसामा पाएको मुलुक हो। अनि अझै हामीमाथि के अरे कारवाही गर्छ, अझै हाम्रो जमिन लुट्न खोज्छ, यो त लाजमर्दो कुरा हो। त्यही भएर मैले 2019 मा संयुक्त राष्ट्रसङ्घमा जेनेभामा गएर मैले त्यहाँ बोलेको थिएँ कि इन्डियाले हाम्रो जमिन कब्जा गरेको छ, यो चाहिँ मानवाधिकारको हनन हो र अन्तर्राष्ट्रिय जगतले त्यो जमिन फिर्ता गर्नुको निमित्त इन्डियालाई दबाब दिनुपर्छ मैले भनेको थिएँ।
त्यसो भए यसको प्राप्तिको लागि तपाईँहरूसँग रणनीति चाहिँ के छ?
रणनीति म तपाईँलाई भन्दिनँ, किन भन्दिनँ भने रणनीति छ, तर त्यो रणनीति भन्यो भने फणिन्द्र नेपाल वा नेपालका अगाडि, नेपाल त इन्डियाका अगाडि केही पनि होइन नि।
हामीले जब रणनीति भन्छौँ, म यसरी लिन्छु, हामी यसरी लिन्छौँ भनेर हामी भन्छौँ भने उसले त काउन्टर एट्याक गर्नको निमित्त आफ्नो रणनीति बनाउँछ नि त। अनि उसलाई सहजीकरण गर्नको निमित्त हामी यसो यसो गरेर चाहिँ ग्रेटर नेपाल पाउँछौँ, इन्डियाले केही पनि गर्न सक्दैन भनेर त्यो भन्नु त्यो हतारो हुन्छ र त्यो बुद्धिमानी पनि हुँदैन।
त्यसैले रणनीति एक्सपोज नगर्ने।
रणनीतिलाई गोप्य राख्नु।
ठिक छ। अब यो नेपाली राजनीतिमा चाहिँ राष्ट्रवादलाई प्राय सङ्कीर्ण वा आक्रामक ढङ्गले प्रस्तुत गरिन्छ। तपाईँको मोर्चाले चाहिँ, तपाईँको दलले बुझ्ने राष्ट्रवादको परिभाषा चाहिँ के हो?
एकजना कम्युनिस्ट लिडरले उहाँको कर्मचारी, उहाँको मातहतको क्याडरलाई चाहिँ मसम्म पठाएर चाहिँ एउटा के खबर दिनुभएको थियो भने, अनि फणीन्द्र नेपालले सुगौली सन्धिमा गुमेको नेपाल खोजेको छ, त्यो मात्रै राष्ट्रवाद हो, त्यो मात्रै राष्ट्रवादी हो। अनि मैले चाहिँ म मात्रै राष्ट्रवादी हुँ, ग्रेटर नेपाल मात्रै राष्ट्रवाद हो भनेको छैन। राष्ट्रवाद भनेको त अझ त्यो एक किसिमको क्रान्तिकारी विचार हो, देशभक्ति भनौँ न। हामी आफ्नो देशमा तरकारी लगाउँ, इन्डियाबाट विषादीले भरिएको तरकारी नकिनौँ, त्यसलाई निषेध गरौँ, सरकारलाई दबाब दिउँ, त्यो आयात नगरौँ। हाम्रो पानीमाथि हाम्रो अधिकार कायम हुनु पर्यो। गण्डक नहरबाट हामीले पानी पाउँदैनौँ, महाकाली नहरबाट पनि हामीले कम पानी पाउँछौँ, कोशीबाट हामीले पाउने भन्दा बढ्ता कति हो कति इन्डियाले लिन्छ। हाम्रै जमिनमा चाहिँ त्यत्रो चाहिँ नहर बनायो, त्यसबाट हाम्रो जमिन कति गुम्यो। यी विषयमा हामी कुरा उठाउँदैनौँ। अनि हामी चाहिँ के भन्छौँ भने इन्डियालाई किन रिस उठ्ने बनाउने, इन्डियालाई चाहिँ खुसी पारेर नै उसबाट चाहिँ हामीले फाइदा लिने, त्यो पनि ठिक छ ल, तर हामीले के के फाइदा लियौँ त? एकपल्ट इन्दिरा गान्धीले चाहिँ अन्तर्राष्ट्रिय पत्रकारले उसलाई सोद्धाखेरि तपाईँहरूको समस्यारहित सम्बन्ध कोसँग छ भन्दाखेरि हाम्रो नेपालसँग छ भनेर उनले बोलेका थिइन्। तर तिनै मान्छे हुन्, तिनै प्रधानमन्त्री हुन्, तिनै व्यक्ति हुन् जसले नेपालको तराई टुक्राइदिन्छु भनेर राजा महेन्द्रलाई धम्की दिएकी थिइन्। त्यस कारणले हामीले राष्ट्रलाई माया गर्न सिक्नु पर्यो। हामीलाई चाहिँ हामी आफ्नो बारीमा बारी छ भने तरकारी लगाउँदैनौँ। बिहारबाट आएको व्यक्तिले चाहिँ के अरे साइकलमा ल्याएर तरकारी दिएर जान्छ, त्यो व्यक्ति जासुस हुनसक्छ, त्यहाँ उधारो तरकारी छोडेर जान्छ, हाम्रो भान्सासम्म पुग्छ होइन। तर हामी चाहिँ हाम्रो चाहिँ स्वावलम्बन के हो, देशभक्ति के हो? तपाईँ त्यहीँ इन्डियामा जानुहोस् न, एउटा साइकल चलाउने के अरे एउटा रिक्सा चलाउने व्यक्तिलाई तपाईँ एन्टी इन्डियन कुरा गर्नुहोस्, उसले कुट्छ, त्यति छ उसको देशभक्ति, राष्ट्रवाद।
राष्ट्रवादी हो, राष्ट्रप्रतिको प्रेम।
तर हामी कहाँ त्यो छैन
अब नेपालमा त धेरै राजनीतिक दलहरू छन् नि त, नयाँ छन् पुराना छन्, उनीहरूले आफूलाई राष्ट्रवादी भन्छन्। तपाईँको दल चाहिँ अरू दलहरूभन्दा कसरी फरक छ र के कारणले चाहिँ तपाईँले चाहिँ नयाँ दल खोल्नु पर्यो, नयाँ मोर्चा खोल्नु पर्यो?
होइन। यो चाहिँ तपाईँले दल भन्नुभयो, यो एउटा सङ्गठन हो, सिडिओ कार्यालयमा दर्ता भएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा होइन। अब यो चाहिँ दर्ता भएकै चाहिँ 30 वर्ष जति करिब होइन, 21 वर्ष भइसक्यो। अब हाम्रो चाहिँ निहित उद्देश्य नै सुगौली सन्धिमा गुमेको जमिन फिर्ता पाउनुको निमित्त चेतनामूलक कार्यक्रमहरू अगाडि बढाउने र राज्यलाई दबाब दिने र अन्तर्राष्ट्रिय र राष्ट्रिय फोरमहरूमा यो कुरा उठाउने। अघि पनि मैले भने नि, एक किसिमले भन्नुहुन्छ भने एक सूत्रीय हो कि लस्ट टेरिटोरी कसरी प्राप्त गर्न सकिन्छ, कसरी हामी पाउन सक्छौँ भन्ने कुराको चाहिँ चेतना फैलाउने, सन्देश दिने। मेरो उमेरभन्दा पनि अझ 10-15 वर्ष उमेर बढी भएका 70-80 वर्षका मानिसहरूले मलाई मेरो टाउकोमा हात राखेर तपाईँलाई धन्यवाद छ, यो सुगौली सन्धि भन्ने त हामीले बिर्सिसकेका थियौँ, त्यहाँ के लेखेको छ त्यो पनि हामीलाई चाहिँ थाहा थिएन र त्यति बेलाको नेपालको नक्सा कस्तो थियो त्यो पनि थाहा थिएन। तपाईँहरूले यो देखाइदिएर ठुलो गुण लगाउनु भयो। हामी चाहिँ के भने सरकारलाई एउटा सहजीकरण गरिदिएको, सरकारले भोलि कुरा गर्नु पऱ्यो भने जति पनि कुरा गर्नको निम्ति आवश्यक सामग्री चाहिन्छ त्यो सबै हामीसँग छन्, हामी त्यो सरकारलाई उपलब्ध गराउन सक्छौँ। तर हामीले ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 1 लाख मान्छे भेला पारेर इन्डियन एम्बेसी अगाडि जुलुस गरेर हामीलाई ग्रेटर नेपाल चाहियो भन्दाखेरि पनि इन्डियाले टेर्दैन। तर हाम्रो प्रधानमन्त्रीले एक कल फोन गर्नु पऱ्यो भने इन्डिया सोध्न बाध्य हुन्छ,
त्यसको केही प्रभाव पर्न सक्छ?
त्यसको प्रभाव पर्छ नै, तर हामी त्यो काम गरिरहेका छैनौँ। त्यस कारणले हामी अरूभन्दा कहाँ फरक छौँ भन्दा हामीले राष्ट्रवादको मुद्दालाई प्राथमिकतामा राखेका छौँ र नेपाल फर्स्ट भनेर हामी हिँडेका छौँ।
त्यसैले तपाईँहरू अन्य दलभन्दा अझ बढी राष्ट्रवादी हुनुभयो।
अरूभन्दा हामी बढी नै राष्ट्रवादी छौँ, यो त म पक्का किटेर भन्न सक्छु म।
अब तपाईँको दलले चाहिँ, सरी तपाईँले मोर्चा हो भन्नुभयो, तपाईँको मोर्चाले चाहिँ नेपालको वर्तमान शासन प्रणालीलाई चाहिँ कसरी मूल्याङ्कन गर्छ? के तपाईँलाई लाग्छ यो प्रणालीले नेपालको एकता र सामर्थ्यलाई कमजोर बनाएको हो?
नेपालमा दुईटा कुरा चाहिँ, दुईटा निकाय महत्त्वपूर्ण छन्, एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा जुन छ त्यो आफ्नो ठाउँमा ठिक छ, तर त्यहाँ सङ्ख्या बढी छ। यहाँ 77 जिल्लामा 77जना सांसद भए पुग्नेमा अब अझ डबल ट्रिपल जस्तो चाहिँ देखिन्छ। अनि अर्को चाहिँ यो प्रदेशहरू जुन बनायो नि 7वटा, यो प्रदेश चाहिँ आफ्नो पार्टीमा भाग नपाएका मानिसहरूलाई त्यहाँ थन्क्याउनुको निमित्त गरिएको, यो चाहिँ राज्यले अनावश्यक रूपमा फजुल खर्च गरेको र भोलि चाहिँ नेपाललाई टुक्राउनु पर्यो भने विदेशीहरूलाई एउटा चाहिँ के भन्ने अब ब्याकग्राउन्ड बनाइदिएको, त्यस रूपमा म लिन्छु। र अहिलेको राज्य प्रणालीमा यसको चाहिँ संविधानको विरोध गर्नुपर्ने त त्यस्तो कुनै आवश्यकता छैन। बरु के भने संविधानमा भएका प्रावधानलाई सरकारले लागू गरेको छैन। यहाँ नेपालमा चाहिँ यो देश चाहिँदैन, यो देश टुक्राइदिन्छु, तराई अब हाम्रो हातबाट पहाडको हातबाट गुम्छ, अनि एक मधेस हुँदैन भने एक नेपाल पनि हुँदैन, नेपालले चाहिँ काठमाडौँले चाहिँ तराई मधेसमाथिको नियन्त्रण गुमाउँछ। यस्ता कुरा गर्दाखेरि पनि जबकि त्यसमा नेपालको संविधानमा नै उनलाई कारवाही गरिन्छ भन्ने लेखेको छ, तर कुनै पनि व्यक्ति जस्तो सीके राउतले चाहिँ मधेस छुट्टै राज्य हो भनेर उसले चाहिँ UNPO भन्ने एउटा संस्था छ ब्रसेल्समा, त्यहाँ उसले चाहिँ दर्ता गरेको छ, तर उसले कहिले पनि माफी मागेन। उसले नेपाल आमालाई रन्डी भनेर बोलेको छ। उसले त्यसको विरुद्ध हामीले अनेकौँ कुराहरू गर्दाखेरि पनि तैँले माफी माग भन्दा पनि ऊ चाहिँ माफी नमागी बसिरहेको छ र उसलाई माफी मगाउन कोही पनि तयार छैनन्। मानौँ नेपाल चाहिँ हामी अर्कै देशमा बसेका छौँ, हामीलाई के मतलब जेसुकै भनोस्, त्यो शैलीमा छ। त्यसैले हाम्रो राष्ट्रियता साह्रै कमजोर छ, हाम्रो राष्ट्रवाद क्षतविक्षत छ, तर हाम्रो देशभक्ति ओठे भक्तिमा सीमित छ।
अहिलेको सिस्टम जुन छ यो यथावत रहनुपर्छ भन्नेमा तपाईँ हुनुहुन्छ कि यसलाई परिवर्तन गरेर लैजानुपर्छ भन्नेमा हुनुहुन्छ अहिले तपाईँ?
होइन। अब यो चाहिँ अहिले धेरै चर्चामा आएको विषय के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनु पर्यो भन्ने छ। म यसको विरुद्धमा छु। म चाहिँ के चाहन्छु भने स्थायी सरकार हामीलाई चाहिएको हो भने प्रधानमन्त्रीलाई 5 वर्षको अवधि दिउँ न। जस्तो निर्वाचन भयो अनि एउटा दलले अब चाहिँ गठबन्धन गरेर सरकार बनायो अथवा चाहिँ एक्लै बहुमत ल्याएर दल के अरे सरकार बनायो भने त्यो प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत एकपटक लिएपछि 5 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने, राष्ट्रघाती काम गरेदेखि बाहेक उसलाई 2/3 बहुमतले चाहिँ महाभियोग लगाएदेखि बाहेक अरू अरू अवस्थामा उसलाई हटाउन नपाउने भनेपछि त त्यो स्थायी भयो। अनि हामी चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको माग गरेर विदेशीलाई बाटो दिइरहेछौँ कि भोलि चाहिँ नाम नल्याउँ कुनै देशको, त्यो देशले चाहिँ राष्ट्रपति आफ्नो आफ्नो क्यान्डिडेटलाई जिताउनुको निमित्त अरबौँ डलर खर्च गर्छ,
झन् सहज हुने भयो उनीहरूको एजेन्डा पकाउनलाई,
झन् उनीहरूलाई सहज हुन्छ। उनीहरूको इन्ट्रेस्ट पुरा गर्नुको निमित्त त्यो कार्यकारी भनिने राष्ट्रपति र कार्यकारी भनिने प्रधानमन्त्रीले नै उनीहरूको पक्षमा काम गरिदिने भयो।
त्यो अझ खतरनाक हुने।
त्यो झन् खतरा छ। कमसेकम दल के अरे यो संसदको नियन्त्रणको कुरा राखियो भनेदेखि त प्रधानमन्त्रीले कार्यकारी प्रमुखै भएर चाहिँ 5 वर्षको लागि नै रहने हो भने पनि ए मलाई चाहिँ महाभियोग लाग्न सक्छ, मैले चाहिँ राष्ट्रघात गर्नु हुँदैन, देशको हितमा काम गर्नुपर्छ भनेर त सोध्छ उसले। त्यही कारणले एउटा खुला छोड्ने जुन नेपालगञ्जको चाहिँ टाँगामा भएको चाहिँ घोडा जस्तै छोड्नलाई त हामी चाहिँ तयार हुनु हुँदैन। हामीले चाहिँ संसदीय व्यवस्थालाई त मान्नै पर्यो, किनभने संसारमा अब चाहिँ लोकप्रियता यसैको छ, यो आफ्नो ठाउँमा छँदैछ। यसको विरुद्धमा जाने सोच कम्तीमा मेरो चाहिँ छैन। तर चाहिँ यो हाम्रो गणतन्त्र चाहिँ हाम्रो एक तह चाहिँ बढी भयो, त्यो जुन प्रदेश छ त्यसलाई चाहिँ हटाएर अझ बढी इम्पावरमेन्ट चाहिँ लोकल बडीलाई गर्नु पर्यो,
सुधार गर्दै त्यसलाई परिमार्जन गर्दै अगाडि बढाउनुपर्छ।
हजुर
अब यो अन्तिम प्रश्न, यदि तपाईँ चाहिँ नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो भने चाहिँ भूराजनीतिक दबाब, आन्तरिक अराजकता र आर्थिक कमजोरीको बिचमा तपाईँको पहिलो 100 दिनको योजना चाहिँ के हुन्थ्यो?
हजुर। मुनाजी, अब यो चाहिँ अरू साथीले पनि यस्तो प्रश्न गर्नुभएको छ, यो हाइपोथेटिकल कुरा हो, किनभने मेरो उद्देश्य प्रधानमन्त्री बनेर झन्डा हल्लाउने भन्ने उद्देश्यका साथ यो अभियान लिएर म हिँडेको होइन। म चाहिँ लस्ट टेरिटोरी पाउनको निमित्त ग्रेटर नेपाल अभियानलाई चाहिँ एउटा चूडान्त निष्कर्षमा पुर्याउनको निमित्त आएको हुँ। तैपनि तपाईँले सोध्नु भएपछि मेरो चाहिँ त्यस्तो अवस्थामा मेरो काम के हुन्छ भने
किनकि तपाईँले प्रधानमन्त्री भएपछि चाहिँ धेरै कुराहरू प्रभावकारी हुन्छ उसले बोलेको भनेपछि तपाईँ
हजुर होइन, त्यति बेला चाहिँ मैले गर्ने सबभन्दा पहिले त म चाहिँ लस्ट टेरिटोरी फिर्ता लिनको निमित्त इन्डियाको प्रधानमन्त्रीलाई हट उनीहरूको लाइन हुन्छ नि नेपाल र इन्डियाको बिचमा, त्यो लाइनमा कुरा गरिहाल्ने। दोस्रो नम्बरमा कालापानीबाट सेना हटाउनु पर्यो, कार्यतालिका बनाउनु पर्यो भन्ने। तेस्रो नम्बरमा नेपाल र इन्डियाको बिचको सिमाना चाहिँ पासपोर्ट सिस्टम लाउनु पर्यो, पहिले परिचय पत्र, त्यस पछाडि पासपोर्ट सिस्टम लगाएर नियन्त्रित गर्नु पर्यो।
व्यवस्थित बनाउनु पर्यो।
अनि त्यो चाहिँ अर्को काम मैले त्यस्तो अवस्थामा गर्ने चाहिँ के भने इन्डियाका नागरिकहरू, इन्डियाका नेताहरूले नै भनेअनुसार अहिले झन्डै झन्डै 1.25 करोडभन्दा बढी छन्। उच्चस्तरीय नागरिकता उजुरी छानबिन आयोग भन्ने एउटा आयोग बनाइदिने, अनि त्यहीँका नागरिकले इन्डियाबाट आएको कसले नागरिकता लियो भन्दा त्यहाँ उजुर हाल्छन्, उजुरी पेटीका गोप्य हुन्छ, त्यसको आधारमा कारवाही गर्ने, त्यो काम गर्ने। र नेपाललाई आत्मनिर्भर बनाउनको निमित्त युवाहरूलाई बाहिर जानबाट रोक्ने र उनीहरूलाई चाहिँ उनीहरूको नागरिकता र पासपोर्टलाई चाहिँ धितो राखेर जति चाहिन्छ पैसा त्यो दिने, र विद्यार्थीलाई पनि उनीहरूको नागरिकता धितो राखेर चाहिँ पढ्न जति चाहिन्छ के पढ्छ यहीँ नेपालमा पढ्न दिने। जुन विषय नेपालमा पढ्न पाइन्छ त्यही विषय ऊ अमेरिकामा गएर किन पढ्छ डलर खर्च गरेर? नेपालको डलर खर्च गरेर ऊ अमेरिका जाने अनि उहीँ बस्ने, त्यो डलरको क्षतिपूर्ति हुनु पर्यो। त्यस कारणले हामीले चाहिँ त्यस्तो अवस्थामा मैले गर्न सक्ने काम भनेको नेपाललाई आत्मनिर्भर बनाउनु। अनि अर्को एउटा काम म गर्छु त्यस्तो अवस्थामा तपाईँको प्रश्नको आधारमा है, त्यो के भने नेपाली सेनाभित्र हवाई विभाग छुट्टै बनाउने, त्यसले चाहिँ आक्रमण गर्ने होइन तर उताबाट आक्रमण हुँदाखेरि चाहिँ प्रत्याक्रमण गर्न सक्ने प्रतिरक्षात्मक प्रविधिको विकास गर्ने, र उताबाट क्षेपास्त्र प्रहार हुन्छ भने एन्टी मिसाइल के हुन्छ त्यो चाहिँ बनाउने अथवा चाहिँ किनेर राख्ने, ताकि हामी पनि सुरक्षित बस्न सकौँ। अस्तिको चाहिँ जेनजी आन्दोलन तपाईँले देख्नुभयो कति घन्टा नेपाल टिक्दो रहेछ, आन्तरिक रूपमै त्यति कमजोर देखियो भने साँच्चै शत्रु पक्षले हामीलाई आक्रमण गर्यो भने हाम्रो के अवस्था हुन्छ? त्यो राज्यले सोध्नुपर्छ कि पर्दैन? त्यो प्रधानमन्त्रीले सोध्नुपर्छ कि पर्दैन? 47 सालदेखि अहिलेसम्मको प्रधानमन्त्रीले सोध्नुपर्छ कि पर्दैन थियो? नेपालको प्रधान सेनापतिले त्यो प्रस्ताव राख्नुपर्छ कि पर्दैन थियो? यी विषयमा मेरो ध्यान जान्थ्यो।
हस् त, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
एउटा त तपाईँको मिडियामा म पहिलोपल्ट बोल्न पाएँ, धन्यवाद। र अर्को चाहिँ के भने जनताले ग्रेटर नेपाल पाउनुको निमित्त अलिकति प्रयास गरिदिने, अलिकति दबाब दिने हो भने सरकार इन्डियासँग वार्ता गर्न बाध्य हुन्छ र त्यो बाध्य बनाउने काम जनताबाटै हुनुपर्छ। त्यसका निमित्त म जनतासँग आग्रह गर्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद। यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।